विभिन्न व्यक्तिहरू, चाहे किसानमा होस्, चाहे बुद्धिजीवीमा होस्, चाहे विज्ञहरूमा, जहाँ गए पनि अनुदान चाहिने, अनुदानको नाममा खालि एउटा देखाउने दाँत मात्रै भएको छ, अनुदानको सही कार्यान्वयन भएको छैन भन्छन्। सत्य हो?
अब अनुदानलाई हामीले झलक्क हेर्दाखेरि त्यस्तो गुनासाहरू आउनु स्वाभाविक मान्छु म। किन भन्दा हामीलाई त्यो सम्बन्धी केही नीतिगत समस्याहरू छन् र केही चाहिँ बुझाइमा समस्या छ भन्ने लाग्छ। अब अहिले चाहिँ अनुदानको सन्दर्भमा प्रश्न उठ्ने कुरो चाहिँ वास्तविक समुदायमा सम्म चाहिँ अनुदान पुगेन भन्ने हो। अब त्यो वास्तविक समुदायमा भनेर हामीले भन्दै गर्दा हामीसँग साना किसान पनि छन्, मध्यम किसान पनि छन् र ठुला किसान पनि छन्। हामीले त्यो क्याटेगोराइज गर्न नसकेको हो। र केही ठुला कार्यक्रमहरू हामीले दिने चाहिँ 10-15 लाखभन्दा बढीका ठुलाका कार्यक्रमहरू साना किसानले गर्नै सक्दैन। अब त्यो लक्षित वर्गमा गएन अथवा साना किसानले पाएन भन्ने चाहिँ गुनासो यसमा आयो भने त्यसले अर्थ राख्दैन। जहाँसम्म साना किसानको सन्दर्भमा हो, साना किसानको सन्दर्भमा उत्पादनसँग आधारित अनुदानहरू पुगेका छन् कि छैनन्, सिँचाइ पुगेको छ कि छैन, अनि यन्त्रीकरण चाहिँ खेतीपाती गर्नुको लागि यन्त्रीकरण पुगेको छ कि छैन, अथवा बजार विस्तार गर्नुको लागि कलेक्सन सेन्टरहरू त्यहाँ पुगेका छन् कि छैनन्, अथवा उत्पादन भएका चिजहरू प्राइमरी प्रशोधन गर्न चाहिँ उनीहरूलाई चाहिँ इन्फ्रास्ट्रक्चरहरू डेभलप भएको छ कि भएको छैन भनेर त्यो आँखाले हेर्ने हो भने त्यो चाहिँ जुन चाहिँ वास्तविक समुदायसँग पुगेन भन्ने कुरा अलिक फिका देखिन्छ। र अब अर्को कुरा के छ भने हाम्रो नेपाल एउटा यस्तो देश हो जो संसारमा एउटा मात्रै होला। कृषिमा हामीले सार्वजनिक खरिद ऐन प्रयोग गरेर चाहिँ काम गर्ने गरेका छौँ। हामीसँग कृषि ऐन छुट्टै छैन। सार्वजनिक खरिद ऐनको कुरा गर्नुहुन्छ भने त्यसको मकसद के हो भने कम्पिटेटिभ बिडिङ गर भन्ने हो। वास्तविक किसानसम्म पुग्नको लागि वास्तविक किसान बिडिङमा चाहिँ आउन सक्दै सक्दैन, उसले कागजपत्र पुर्याउन सक्दै सक्दैन, त्यो अहिले चाहिँ डिबेटको विषय हो। त्यसकारण केही नीतिगत कारणले सयमा एकाध कुराहरू तपाईँले भनेको जस्तो हुन सक्ला, तर हाम्रो विवेक ब्रह्म र आवश्यकता अनुसार चाहिँ हामीले सार्वजनिक खरिद ऐन अन्तर्गत रहेर वास्तविक चाहिँ किसान समक्ष पुर्याउने कामहरू गरिराखेका छौँ। र यो अनुदान चाहिँ वास्तविक किसान समक्ष पुगेन भन्ने कुरा चाहिँ बाँके र बर्दियाको केसमा चाहिँ मलाई सत्य लाग्दैन।
सर, अब यहाँ त अब धेरै ठाउँमा अनुगमनमा किसानसँग जोडिनु होला। किसानसँग हामीहरू जोडिने गर्दाखेरि ती किसानहरू जो सामान्य किसान छन् उहाँहरूको भनाइ के आउँछ भने हामी बिहान 5 बजे 4 बजेदेखि साँझको 6 बजेसम्म हामी खेतमा हुन्छौँ, हामीलाई कुन अफिसले कस्तो खालको सूचना निकाल्यो र त्यो सूचनामा के के कुराहरू हामीले पुर्याउनुपर्छ र कसरी हामीले त्यो अनुदान पाउँछौँ भन्ने कुरा हामीलाई नै जानकारी छैन भन्ने एउटा कुरा आयो भने, अर्को चाहिँ अनुदान लिन भनेर गयो, त्यो अनुदान लिन जाँदाखेरि चाहिँ त्यसको विभिन्न कागजपत्र जुटाउने, त्यसपछि जाने आउने खर्चले गर्दाखेरि हामीले लगानी जति हामीले पाउने हो त्योभन्दा धेरै खर्च हाम्रो हुन्छ कि भन्ने हामीलाई लागेको छ भन्ने एउटा भयो। अर्को चाहिँ नि अहिले अनुदान हुँदै गर्दाखेरि कतिपयले के भन्छन् भने त्यही ठाउँमा स्थानीय तहले, त्यही ठाउँमा प्रदेशले, त्यही ठाउँमा सङ्घीयले, यो डुप्लिकेसन, यसको कारणबाट पनि अनुदानको प्रभावकारी कार्यान्वयन भएन भन्ने गुनासो जुन छ त्यसलाई कसरी हेर्नु भएको छ?
धन्यवाद। प्रक्रियागत हिसाबमा अलिकति झन्झटिलो भयो कि भन्ने कुरा मलाई पनि लागेको हो। किनभने वास्तविक किसानहरू जो चाहिँ पढेका हुँदैनन्, कार्यालयमा आउन पनि अलिकति डर मान्ने प्रवृत्तिको हुन्छ साना किसानहरू, उहाँहरूलाई चाहिँ अफिसमा पटक पटक चाहिँ डाकेर अनि ती कागजपत्रहरू पुरा चाहिँ तयार गर्नुहोस् भनेर भन्दाखेरि उहाँहरूले कहिले कहिले समस्या निकालेको चाहिँ गुनासो गरेको सुन्नमा आएको छ। त्यो चाहिँ आंशिक सत्य हो भन्ने लाग्छ। अब त्यो सन्दर्भमा हामीले अहिले के गरेका छौँ भने विगतको 10 वर्षको अनुभवलाई हेरेर हामीले अलिकति यो कार्यविधि छोट्याउनु पर्छ कि भनेर हामीले अहिले बहस चलाएको छौँ र त्यो सम्बन्धी अब आउने फेजमा चाहिँ कार्यविधिमा केही चाहिँ हामीले त्यो छोट्याउने प्रयास गरेका छौँ। पहिलो कुरो। दोस्रो कुरो, अत्याधिक सानो जस्तो एउटा स्प्रेयर ट्याङ्की लिने मान्छेलाई अफिसमा डाक्ने कि अब चाहिँ फिल्डमै गएर गर्ने भन्ने सन्दर्भमा हामीले त्यो मोडल नै डेभलप गर्नुपर्छ भनेर पनि छलफल चलाएको छौँ र अर्को फेजमा चाहिँ अलिकति हामी सुधारिएर आउँछौँ होला भन्ने लाग्छ। तर कुरो मैले अघि के भने हामी नीति बनाउने मान्छे होइनौँ, नीति कार्यान्वयन गर्ने चाहिँ कर्मचारी हौँ। हामी नीतिको लागि यस्तो यस्तो छ भनेर सुझाव दिने निकाय हो, सुझाव दिन सक्छौँ, बनाउन सक्दैनौँ।
त्यही कारणले हामीले यी कुराहरू चाहिँ मनन नगरेको होइन, गरेका छौँ र सुझाव पनि पेश गरेका छौँ। र अहिलेको सन्दर्भमा भन्ने हो भने अहिले बनेको कार्यविधि जे छ त्यही अन्तर्गत रहेर नै हामीले काम गर्ने हो। त्यही कारण अब यसलाई सुधार्ने प्रयास एउटा पाटो छ, त्यो चाहिँ हामीले आफ्नो ठाउँमा राखेका छौँ र त्यसैलाई पनि कसरी चाहिँ छोटो बनाउन सकिन्छ भनेर हामीले केही पहलहरू गरेका छौँ। हाम्रो चाहिँ बाँके र बर्दियाको केसमा बर्दिया किसानलाई के बाँकेको किसानलाई बर्दिया जानै नपर्ने बनाएका छौँ, राजापुर बर्दियाको किसानलाई गुलरिया आउनु नपर्ने बनाएका छौँ। सम्बन्धित ठाउँबाट जस्तो बाँसगढी अनि ठाकुर बाबा त्यसपछि आएर बारबर्दियाका किसानहरूलाई सम्बन्धित चाहिँ पालिकाबाट चाहिँ सूचनाहरू लिने र सूचीकृत हुने वातावरण हामीले मिलाएका छौँ। हाम्रो तर्फबाट हामीले त्यो गरेका छौँ। गर्दा पनि यद्यपि हाम्रा यी पहलहरू चाहिँ अझै पनि चाहिँ पुरा नभएका हुन सक्छन्, त्यसलाई चाहिँ आगामी फेजमा हामी सुधार्ने प्रयत्न गर्नेछौँ, नम्बर 1। अब दोस्रो हजुरको सवाल चाहिँ अब डुप्लिकेसनको सन्दर्भमा जुन सवाल हो, अब डुप्लिकेसनको सन्दर्भमा हाम्रो चाहिँ राष्ट्रिय कृषि आधुनिकीकरण परियोजनामा चाहिँ हामीले जुन ठाउँमा कार्यक्रम दिन्छौँ त्यो ठाउँमा चाहिँ सुरुदेखि नै हामीले पालिकाहरूसँग सम्बन्धित भएर दिन्छौँ, ज्ञान केन्द्रहरूसँग सम्बन्धित भएर दिन्छौँ। हामी एकै ठाउँ बसेर छलफल गर्छौँ। हाम्रा कार्यक्रमहरू चाहिँ यो यो छ भनेर हामीले चाहिँ देखेर उहाँहरूको कार्यक्रमहरू हेरेर हामीले चाहिँ डुप्लिकेसन नहुने गरेर दिने गरेका छौँ। र यद्यपि हजुरले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि हामी सबै बाली वस्तुमा काम गर्दैनौँ। हामीले खास तोकिएका बाली र वस्तुमा मात्रै काम गर्ने हुनाले हामीले चाहिँ जस्तो धानमा काम गऱ्यौँ भने गाउँमा अर्काले काम गर्दा त्यसलाई डुप्लिकेसन मान्न भएन, हामीले त्यो मान्दैनौँ। डुप्लिकेसनको पनि के हो भनेर परिभाषा अब गर्नुपर्ने परिस्थिति सिर्जना भएको छ, किनभने पालिकाले पनि त्यही गरेका छ, हामीले पनि त्यही गरेका छौँ, ज्ञान केन्द्रले पनि त्यही गरेका छ भन्ने गुनासो आएको छ। अलिकति नबुझ्दाखेरि त्यो साँचो हो कि भन्ने पनि लाग्छ, तर यथार्थमा हामी सँगै बसेर छलफल गरेर निर्णय गरेर दिने गर्दा डुप्लिकेसनको त्यस्तो ठुलो समस्या छैन। तर बाली चाहिँ फरक परिसकेपछि त्यो बालीसँग सम्बन्धित केही चिजहरू चाहिँ जान सक्छ, त्यसलाई डुप्लिकेसन मान्नुहुन्न भन्ने लाग्छ। जस्तो मकै गोड्ने मेसिन र चाहिँ धान गोड्ने मेसिन फरक छ। मकै गोड्ने किसानले मकै गोड्ने मेसिन पायो र त्यही किसानले बर्खा टाइममा धान गोड्ने मेसिन पायो भने त्यसलाई डुप्लिकेसन मान्ने कि नमान्ने, यो नीतिगत निर्णय पनि निर्णय हुनुपर्छ, व्याख्या गरिनुपर्छ भन्ने लाग्छ। त्यसकारण चाहिँ डुप्लिकेसन यो बाँके र बर्दियाको सवालमा चाहिँ हामी अवेर छौँ, डुप्लिकेसन नहोस् भन्ने नै चाहिँ स्थिति छ र त्यो हामीले प्रयत्न गरेका छौँ। र अहिलेसम्म हामीलाई चाहिँ यो चाहिँ डुप्लिकेसन पर्यो, मैले पाइनँ अथवा चाहिँ फलानाले नपाउनु पर्ने थियो पायो भन्ने किसिमका चाहिँ गुनासाहरू हामीसँग आइसकेको स्थिति छैन। यदि तपाईँहरूसँग त्यस्तो आएको छ भने हामीलाई जानकारी गराउनु होला, हामी अझै सचेत हुन्छौँ। सचेत हुने चाहिँ र सप्रिने अथवा सुधार गर्ने पाटो जहाँ पनि रहन्छ। अब अर्को कुरा चाहिँ यो अनुदानको सदुपयोग भयो कि भएन भन्ने सन्दर्भमा तपाईँको तेस्रो जिज्ञासा थियो। अब अनुदानको चाहिँ खास गरी के हुँदो रहेछ भन्दा साना अनुदानहरू सबै चाहिँ सदुपयोग भएकै छन्। जस्तो हामीले धान चाहिँ गर्नको लागि एउटा चाहिँ पावर टिलर दियौँ भने त्यो सबै मकैमा पनि प्रयोग हुन्छ, त्यो चाहिँ गहुँमा पनि प्रयोग हुन्छ, तरकारीमा पनि प्रयोग हुन्छ, सबैमा प्रयोग हुन्छ। किसानले एकदम चाहिँ कस्ट घटाउनको लागि चाहिँ अत्याधिक उपयोग भएको छ। कतिपय सन्दर्भमा मेसिनहरूको चाहिँ आफ्नै चाहिँ कारणले, जस्तो भनाइको मतलब चाहिँ मेसिनहरू सबै कुरो सबैमा प्रयोग हुन सक्दैन। जस्तो धान रोप्ने मेसिन धान रोप्न मात्रै प्रयोग हुन्छ र त्यसको चाहिँ व्यापार बिजनेस अथवा काम गर्ने भनेको चाहिँ लगभग एक महिनाको टाइम हो। त्यो एक महिनामा व्यापार बिजनेस पाएपछि त्यो थन्किएर बस्ने हो। त्यसपछि कहिले कहिले त्यसरी बसेको चिजलाई यो दुरुपयोग भयो भनेर पनि आएको छ। त्यो चाहिँ हामीले दुरुपयोग मान्दैनौँ, किनभने त्यो चाहिँ प्रयोग हुने बेलामा प्रयोग भएको छ भन्ने लाग्छ।